नमस्ते, म डाक्टर कुणाल विक्रम शाह, पेसाले इन्टरभेन्सनल कार्डियोलोजिस्ट अर्थात् मुटुको नसा सम्बन्धी मुटुको चिरफार नगरिकन गरिने मिनिमली इन्भेजिभ शल्यक्रिया जुन भन्छौँ स्टेन्ट राख्ने, यो चाहिँ मेरो विशेषज्ञता हो। मुटु रोगलाई हामीले मुख्यतया दुईवटामा विभाजित गर्न सक्छौँ। एउटा जन्मदै लाग्ने मुटु रोग जसलाई कन्जेनाइटल हार्ट डिजिज भन्छौँ भने अर्को चाहिँ अक्वायर्ड हार्ट डिजिज भन्छौँ, जुन चाहिँ हामीले आफ्नो जीवनकालमा हाम्रो खानपान वंशानुगत विभिन्न अवस्थाले गर्दाखेरि त्यसको इन्फ्लुएन्सले गर्दाखेरि लाग्ने मुटु रोगहरू जस्तै हृदयघात भयो, भ्याल्भ सम्बन्धी रोग भयो हैन, तीहरू चाहिँ अक्वायर्ड हार्ट डिजिजमा। कन्जेनाइटल हार्ट डिजिजमा चाहिँ तपाईँलाई मुटुमा विभिन्न किसिमको प्वालहरू जन्मदै हुनेहरू पर्दछन्। मुटु रोगको लक्षणहरू भन्दाखेरि एउटा प्रमुख लक्षण भनेको स्याँ स्याँ हुने, बस्दै सास फेर्न अप्ठ्यारो हुने अथवा हिँड्दा, उकालो चढ्दा, भर्याङ चढ्दा स्याँ स्याँ हुने एउटा मुटु रोगको प्रमुख लक्षण। अर्को छाती दुखाइ जुन चाहिँ हाम्रो मुख्यतया हृदयघातसँग सम्बन्धित छ भने स्याँ स्याँ हुने चाहिँ हाम्रो हार्ट फेलियरसँग सम्बन्धित छ। मैले यी सबै अक्वायर्ड हार्ट डिजिजको बारेमा भन्दैछु। चक्कर लाग्ने, रिङ्गटा लाग्ने पनि अरू मुटु रोगसँग सम्बन्धित हुन सक्छ, जस्तो हार्ट एट्याकमै पनि हुन सक्छ अथवा कुनै भाल्भ सम्बन्धी कडा रोग लाग्यो, भाल्भ साँगुरिएको खण्डमा पनि हुन सक्छ। त्यस्तै गरेर खुट्टा सुन्निने पनि तपाईँको के हुन सक्छ भन्दाखेरि हार्ट फेलियरको एउटा मुख्य लक्षण हुन सक्छ। मुटुको चाल गडबड भएको पनि हामीले मुटुको विभिन्न इलेक्ट्रिकल समस्या भइकन मुटुको चाल गडबड हुने, माथिको अथवा मुटुको मुनिको कोठामा गडबडी हुने चाहिँ त्यसले गर्दाखेरि चाहिँ प्याल्पिटेसन भन्छौँ, मुटुको चाल गडबड भएको अनुभव गर्न सक्दछ बिरामीले। त्यस्तै गरेर चाहिँ हामीले मुटु रोगमा मुख्यतया यी सबै लक्षणहरू चाहिँ हामीले ध्यानमा राख्नु पर्दछ। मुटु रोग लाग्न नदिन आजकै slogan use heart for action भन्ने स्लोगनलाई हामीले निरन्तरता दिन सक्यौँ। भनेको के हो भन्दाखेरि चाहिँ मुख्यतया हाम्रो दिनचर्यामा व्यायामको कुरा आउँछ। At least 30 minutes brisk walk daily चाहिँ हाम्रो व्यायामको एउटा मुख्य हिस्सा हुनुपर्दछ। त्यो सँगसँगै तपाईँले सानो दूरीको लागि पनि बाइकको प्रयोग नगर्ने, सवारी साधनको प्रयोग नगर्ने अनि त्यसको लागि चाहिँ आफू हिँडेरै जाने गर्नुभयो भने त्यसले हामीलाई हाम्रो मुटुलाई जहिले पनि चलायमान राखिराख्छ। हाम्रो मुटुको धमनीहरूमा रगतको कन्स्ट्यान्ट फ्लो हुन्छ, जुन हामीले लिएका एनर्जी हुन्छौँ त्यो कन्ज्युम गर्छ, एक्स्ट्रा एनर्जी रगतको धमनीहरूमा जम्न जाँदैन, जुन चाहिँ मुटु रोगको एउटा मुख्य कारक जुन भन्छौँ हृदयघात पर्दछ। खानपान भनेकै सन्तुलित आहार। सन्तुलित आहार भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि नेपाली कल्चरमा युजली हाम्रो मुख्य आहारको पोर्सन चाहिँ कार्बोहाइड्रेट र फ्याट हुने गर्दछ। तर कार्बोहाइड्रेट र फ्याट र प्रोटिन यसको मुख्य सन्तुलन हुनुपर्छ। त्यसमा पनि मुख्यतया जुन हामीले जङ्क फुडहरू अचेल बेसी खान्छौँ, त्यो चाहे समोसाको रूपमा होस्, चाहे त्यो बर्गर, चिज, पिज्जाको रूपमा होस्, तिनीबाट हामी टाढा बस्नुपर्छ। तेल जुनसुकै प्रयोग गर्नुहोस् तर त्यसको मात्रा चाहिँ कम राख्नुहोस् आफ्नो दैनिकी खानामा। हृदयघात भनेको एउटा यस्तो अवस्था हो जसमा मुटुलाई सप्लाई गर्ने धमनी जुन रक्त सञ्चार हुन्छ, जसमा अक्सिजन र अन्य हाम्रो हरेक तन्तुलाई चाहिने मुख्य खाना अथवा आहार भनौँ न, हाम्रो मुटुको तन्तुहरूलाई चाहिने आहार अवरोध हुन पुग्दछ। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको मुटुको मासु मर्दै जाने हुन्छ। त्यसको रेस्पोन्समा के हुन्छ भने हामीलाई छाती दुखाइबाट सुरु हुन्छ। यस्तो छाती दुखाइ युजली बसिरहेको बेलामा 20 मिनटभन्दा बेसी हुने, छाती थिचेको जस्तो हुने, त्यस्तो किसिमको दुखाइ हामीले महसुस गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ दुइटै काँधमा आउने अथवा दुइटै यहाँ हाम्रो तल्लो जबडासम्म पनि आउने अथवा चाहिँ यो हाम्रो दुइटै पाखुरामा पनि यो दुखाइ सर्ने, कहिलेकाहीँ सामान्यतया ग्यास्ट्रिक भनेर पनि मान्छेले पेट दुखाइ भएर बसिरहेको हुन्छ घरमा, तर उसलाई हार्ट एट्याक भएको हुन्छ। सँगसँगै अरू लक्षण भने अचानक अथवा अत्याधिक स्यास्या हुन थाल्ने, बिरामी चक्कर लाएर ढल्ने, बेहोस हुने पनि हृदयघातका लक्षणहरू हुन सक्दछ। हृदयघात भएको बिरामीहरूले एउटा कुरा के दिमागमा राख्नुपर्छ भने टाइम is muscle भनेको जुन बेलादेखि तपाईँलाई सिम्टम सुरु भयो, छाती दुखाइ सुरु भयो, त्यही बेलादेखि तपाईँको घडी चालु भइसक्यो। तपाईँले जति सक्दो छिटो आफ्नो नजिकको हृदयघातको उपचार हुने ठाउँमा अथवा नजिकको अस्पतालमा गई देखाउनु भएको खण्डमा के हुन्छ भने त्यहाँ हृदयघात छिटोभन्दा छिटो डायग्नोसिस हुन्छ। मैले अघि भने जस्तै टाइम is muscle भनेको के हो भन्दाखेरि जति सक्दो छिटो मुटु रोगको नलीलाई हामीले जुन अवरोध भएको मुटु रोगको नलीलाई खोल्न सक्छौँ, त्यति नै हामीले के गर्न सक्छौँ भने मुटु रोगको यो हृदयघात भई जति मुटुको मासु बिस्तारै मर्दै जाने हुन्छ त्यसलाई बचाउन सक्छौँ। त्यस कारणले हुने हार्ट फेलियर, मुटुको चालको गडबडीले गर्दा हुने मृत्यु हामीले रोक्न सक्दछौँ। सो जति सक्दो छिटो तपाईँले नजिकको स्वास्थ्य सेवा केन्द्र अथवा अस्पतालमा गई देखाउनु पर्दछ। छाती दुखाइ भनेको एउटा हृदयघातको लक्षण हो, तर छाती दुखाइ अन्य रोगहरूमा पनि हुनसक्छ। सामान्य मांसपेशी जोडको कारणले गर्दाखेरि पनि दुखेको हुनसक्छ। एसिड पेप्टिक डिसअर्डर, ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि पनि दुखेको हुन सक्दछ। तर त्यसलाई छुट्याउने एउटा मुख्य के भन्दा कुनै पनि छाती दुखाइ तपाईँलाई थिचेको जस्तो अनुभव हुन्छ, छातीमा एकदम गरङ्गो भएको हुन्छ र त्यसको ड्युरेसन स्पेसली 10-15 मिनटभन्दा बेसी छ र त्यो कन्स्ट्यान्ट नेचरको छ भने चाहिँ तपाईँले के गर्नुपर्छ भने बुझ्नुपर्छ त्यो मुटु रोग सम्बन्धी छाती दुखाइ। अर्को चाहिँ स्टेबल एन्जाइना भन्छौँ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ हिँड्दाखेरि छाती दुखाइ बढ्ने र तपाईँले आराम गर्दाखेरि छाती दुखाइ कम हुने भयो भने चाहिँ त्यो मुटु रोगको स्पेसली यो मुटुको नसा सम्बन्धी अवरोधको समस्या हो भन्ने बुझ्नुपर्दछ। छाती दुखाइ एउटा प्रमुख लक्षण चाहिँ हो, तर त्यो बाहेक हुने अरू लक्षणहरू चाहिँ जस्तै अचानक बेहोस हुने केही समयको लागि हैन, अर्को चाहिँ अचानक सास फेर्न अप्ठ्यारो हुने, यो कारण हुने बेहोस हुने भनेको चाहिँ हार्ट एट्याक भएर त्यसमा मुटुको चाल गडबडी भएर मुटु केही बेरको लागि बन्द भएको हुनसक्छ अथवा एकदम छिटो चलेको हुनसक्छ, त्यसकारण बेहोस हुने प्रक्रिया आउँछ भने अर्को चाहिँ अचानक स्यास्या हुने एकदम ठुलो हृदयघात भयो, हाम्रो मुटुको मुख्य भागमै हृदयघात भयो भने चाहिँ हार्ट अचानक फेल भएर बिरामीले स्यास्या महसुस गर्न सक्दछ। हृदयघात हुने बित्तिकै अहिले हामीसँग नेपालमा ठाउँ ठाउँमा क्याथ ल्याब भन्ने सर्भिसेस छ। त्यसबाट हामीले के गर्न सक्छौँ भने मुटुको नलीको जाँच तुरुन्तै गर्न सक्छौँ र जहाँ ब्लकेज हुन्छ त्यहाँ मसिनो तार पठाई बलुनले त्यो ब्लकेजलाई खुलाएर त्यहाँ जाली राखेर त्यो नसालाई हामीले रक्त सञ्चार सुरु गर्न सक्दछौँ र यो जति सक्दो छिटो गर्न सक्यो त्यति नै हृदयघात भएको बिरामीहरूलाई बेसी फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, हृदयघात भएका केही लक्षण छन् भने तपाईँ जति सक्दो छिटो आफ्नो नजिकको अस्पतालमा जानुहोस्। पहिला पहिला के भनिन्थ्यो भने यो एउटा ओल्ड एजको 50 कटेसी 55 कटेसी हुने रोग हो, तर होइन। अहिले चाहिँ यङ्स्टरहरूमा पनि स्ट्रेसको कारणले गर्दाखेरि, हाम्रो लवाइ खुवाइले गर्दाखेरि, हाम्रो व्यायाम नगर्ने बानीले गर्दाखेरि जुन अनि स्पेसली जुन स्मोकिङ, यो चुरोट खाने जुन प्रचलन हामी यङ्स्टरहरूमा छ, त्यसले गर्दाखेरि हृदयघात चाहिँ हामीले इभन 20 वर्षदेखि 40 वर्षको बिचमा पनि निकै देख्दै आएका छौँ। सो यो सबैजनालाई म के भन्न चाहन्छु भने आफ्नो खानपान र धुम्रपानबाट टाढा रहनुहोस् अनि युज हार्ट फर एक्सन भन्न चाहन्छु।